हेलो गाइस, फेरि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ मसँग छ घोचु भाइ। घोचु भाइ, के छ हालखबर?
मेरो नाम पहिला भन्नु त।
भन्दिनँ, तिम्रो त घोचु घोचु भनेको ब्रान्ड हो क्या?
होइन, पहिला मेरो नाम भन्नु न।
उसको नाम के हो? उसको नाम घोचु रे।
आज चाहिँ हामी दिपेन्द्र दाईको भ्लगमा आएको कमेन्टहरू पढ्न जाँदैछौँ होइन। तपाईँहरूको सबैको सबै भिडियोमा गर्छौँ, कमेन्ट पढ्छु मैले र त्यो अनुसार रिप्लाई दिन्छौँ हामीले। So let's go.
मैले चाहिँ कति कमेन्टहरू चाहिँ रिप्लाई गर्न भइरहेको थिएन, अनि कमेन्ट रिप्लाई गर्नु, कमेन्ट रिप्लाई गर्नु भनेर भनिरहेको थियो। त्यही भएर चाहिँ आज म तपाईँहरूलाई भिडियो नै बनाइदिइरहेको छु। त्यो कमेन्टमा के के गर्नु भएको छ, जस्तै 13K को गिटार कुन छ भनेर भन्नुहुन्छ भने हामीले यहाँ हेरेर कमेन्ट हेरेर देखाइन्छ होइन।
अभियस।
घोचुले चाहिँ अब मेरो युट्युब हेर्छ, अनि त्यसपछि युट्युबमा चाहिँ के के कमेन्ट छ त्यो हेरेर मलाई भन्छ। सुरुबाटै जाऊँ होला ब्रो।
आजकोमा त किन जानु र आजकोमा?
होइन, सबै आजैबाट यस्तो गरौँ न, वान विकबाटको हेरौँ हामीले।
His favourite guitar है। सुरुकै 9वटा कमेन्ट आएको छ होइन। पहिले सुरुमा चाहिँ मेरै रहेछ होइन। दाइ 100Kमा मलाई एउटा गिटार है, कङ्ग्रेचुलेसन फर 8K रे।
ल ओके, 100Kमा चाहिँ मैले तपाईँलाई जे होस् तपाईँलाई नै भनेर म टार्गेट गर्दिनँ, जे होस् मेरो भिडियो हेर्ने सबैलाई चाहिँ जो पनि पर्न सक्छ उहाँहरूले चाहिँ पाउनुहुन्छ है त।
कुशल थापाबाट absolutely love this challenge day 9 let's go okay.
Shout out to हाम्रो कुशल थापा।
हेलो बर्ड गेमिङको है। दाइ बेस्ट गिटार अन्डर 13Kमा एउटा भिडियो बनाइदिनु रे।
13Kमा चाहिँ हामीसँग कुन गिटार अभाइलेबल छ अहिले?
13K भन्दा तल कि ठ्याक्कै 13K?
जे होस् त्योभन्दा अन्डर 13K भनौँ न होइन।
ल यो ठ्याक्क 12,500को यो चार्टको गिटार छ। यो चार्टको गिटार चाहिँ अब अभियसली राम्रो ब्रान्डको हो। चार्ट भनेपछि अभियसली it's really amazing होइन। अभियसली नेचुरल बडी हो होइन। इक्वलाइजर पनि त्यस्तै नै राम्रो छ, इनबिल्ट ट्युनर आइहाल्छ योसँग।
ओके।
1 इयर वारेन्टी तपाईँको।
सो यो गिटार चाहिँ छ है त। अब मैले के सजेस्ट गर्छु भने हजुरहरूसँग 13K budget छ भने 1000 एक्स्ट्रा थप्नुहोस् अनि डायनाको चाहिँ हाम्रो जम्बो साइजको गिटार लिएर जानुहोस्। कहाँ छ हाम्रो त्यो? होइन, ट्राभलिङ हो। यो गिटार चाहिँ एकदम पर्फेक्ट है, पर्फेक्ट फर स्ट्रमिङ। 14,000 चाहिँ यसको प्राइस रहेको छ। यसको फुल लुक्स हेरौँ त ब्रो। सो यस्तो छ है यसको लुक्स चाहिँ। अब मैले रिकमेन्ड गर्नु पऱ्यो भने चाहिँ 13,000को सोध्नु भएको छ भने 1000 एक्स्ट्रा हाल्नुहोस् अनि यो गिटार लानुहोस्। यो चाहिँ बवाल छ है, जे होस् वर्थ it छ एकदम। हामी ओताकु जात्राको भिडियोको कमेन्ट चाहिँ हामीले हेर्दैछौँ। गर्ल नेम नाभिया फ्रम के हो जेन्सिन इम्प्याक्ट। औ ओके ओके, खै यता ल्याउ त।
थम्बनेलको
जिबारो जस्तो छ त। खोइ हामीलाई थाहा छैन, म त एनिमी हेर्दिनँ। अब तिमीले हेर्छौ? उसले नै हेर्दा, हामीलाई थाहा छैन। तिमीले हेर्छौ? जिबारो भन्ने थाहा छ? थाहा छैन?
कुन एनिमेको हो त?
छोड्देऊ, तिमीले हेर्दैनौ।
ल अर्को चाहिँ एनिमी लभर हो दिपेन्द्रजी रे।
होइन, एनिमी मैले अहिलेसम्म हेरेको छैन।
सो यो भ्लगमा सिद्धि। सो अर्को कमेन्ट चाहिँ कुशल थापाबाट, love this concept of daily vlogging रे।
एकदम thank you so much.
प्रवीणजीको बब्बाल।
बबाल बिबिएल।
झ्याप्ले दाई should start his own moto vlog रे।
मोटो भ्लग अब झ्याप्ले दाईको आउँदैछ है। झ्याप्ले दाई भनेको चाहिँ हाम्रो गेदु।
अलि लामो भ्लग बनाउनु पर्यो दाजु।
भ्लग लामो बनाउनु हुन्थ्यो तर यस्तो हुन्छ, एउटा पोइन्ट एउटा टाइम आएपछि चाहिँ तपाईँहरू पनि बोर हुन्छ, त्यही भएर सर्ट भ्लग छोटो मिठो होइन। कुनै दिन बनाउँला लामो भ्लग।
मेरो लागि बेस्ट गिटार देखाउनु सर रे।
ओके ल, तपाईँको लागि नि।
पायल राई।
सो पायल राई भनेको चाहिँ हाम्रो यतै उहाँले कमेन्ट हान्नु भएको रहेछ।
ल ल ल रान रान।
सो यस्तो यस्तो छ है, उहाँले कमेन्ट हान्ने हामीले रिप्लाई गर्नु। ल अब ट्रके प्रोडक्सन बाउनको खसी रे।
ए होइन, मैले होइन।
तिमीले हो? कसले हो?
यो लाइक पुग्यो त्यो सुने होइन त्यो लाइक।
सुनेको छ हामीले होइन, तर यो
तर हामीले अलि सुनेछौँ।
ट्वाके प्रोडक्सनबाट हो हजुरले भन्न खोजेको हामीले बुझिसक्यौँ होइन।
बुझिसक्यौँ।
यो घाँस त कस्तो गुलियो यार ब्रो।
ए
सो यो भ्लगमा चाहिँ यति नै कमेन्ट छ होइन। एन्सर प्लिज, मन्त्र मोक्ष र अर केकमा will you choose रे।
मैले चाहिँ केपमा चुज गर्थेँ किनभने मसँग दुइटै छ है, केपमा पनि छ, मन्त्र मोक्ष पनि छ। पर्सनल्ली मैले चुज गर्नु पऱ्यो भने चाहिँ केपमातिर जान्छु, किनभने मलाई चाहिँ त्यो मोटो नेक भन्दा पनि पातलो नेक मनपर्छ है। सबैलाई यस्तो हुन्छ, आफ्नो टेस्ट फरक हुन्छ नि त, तर मलाई चाहिँ केपमा चाहिँ अलिकता मेरो फेभरेट गिटार भन्छु म चाहिँ। मोक्षको चाहिँ राम्रो छ है, मोक्ष नराम्रो भन्न खोजेको होइन, तर त्यो नेक अलिकति मोटो भएर चाहिँ मलाई त्यो बजाउन नि अलिकति अनकम्फर्टेबल लाग्छ है। केपमा चाहिँ एकदम मजासँग मैले बजाउन सक्छु।
अर्को कमेन्ट छ, दाइ डिभाइजर एन्ड मन्त्र गिटार कुन कुन छ देखाउनु न अरे।
ओके, डिभाइजर नि हामी देखाउँछौँ, मन्त्र पनि देखाउँछौँ होइन। ल
सो फेरि पायल राईको कमेन्ट छ, फर्स्ट कमेन्ट रे।
फर्स्ट कमेन्ट, ओहो उहाँ नै हो है अघि देखाएको।
अनि फेरि इन्दिराजीले रिप्लाई दिनुभएको छ, गुड।
ए गुड
डिमन एफएफको छ, दाइ मन्त्र मुक्ति रिस्टक भएको छैन अरे।
मुक्ति, मन्त्र मुक्ति चाहिँ रिस्टक भएको छैन। धेरैले मलाई यो क्वेसन गर्नुभएको छ। अब धेरै लागि चाहिँ प्रकृति चाहिँ रिस्टक हुन लागिरहेछ। प्रकृति रिस्टक हुने बित्तिकै मुक्ति चाहिँ आउन सक्छ, इफ नत्र भए दुइटै सँगै पनि आउन सक्छ है, तर एकदम चान्स चाहिँ कम छ दुइटै सँगै आउने चाहिँ।
फेरि डिमन एफएफले नै कमेन्ट गर्नुभएको छ हाई भनेर।
हेलो, तिमीले नै हेलो भन्नु,
हेलो।
हेपेर हेपेर अरे उसले नै।
के मलाई त हेरेको त हाफ चाहिँ मेरो अरे, त्यो गेलु दाइले त्यहाँ भनेको मलाई।
एक मिनट, के के भनेको अरे?
रिस उठ्दो। अनि त्यहाँ गेलु दाइले यो हाफ चाहिँ पायल बहिनीलाई भनेको छैन त।
के हाफ कफी हाफ?
अँ
अनि तिमी सानी छौ नि त, अनि त्यही भएर तिमीलाई हाफ भने हो नि त।
म भन्दा मान्छे सानो सानोमा विश्वकप त ऊ भइसक्यो, सानो सानो भएर म त
ए ल आऊ त एकचोटि नाप्यौँ तिमी र म, आऊ त एकचोटि उठा त। ल हेर,
यति त ठिकै हो नि है। है अन्त यति त
घाँटी घाँटी आइरहेछ है गाइज, घाँटी घाँटी आइरहेछ, त्यही भएर उसलाई हाफ भनेको हो कि।
सो अर्को भिडियो छ 14,000को गिटार। दाइ फ्लुटको बारेमा एउटा भिडियो बनाउनु न प्लिज रे।
फ्लुटको बारेमा चाहिँ मैले हिजो एउटा भिडियो बनाइदिइसकेको छु, त्यो गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
वाउ दाइ नाइस भिडियो रे है।
Thank you so much bro, thank you so much Himal bro.
हिमालले गर्नुभयो है। अनि दाइ मलाई चाहिँ मन्त्रको कर्म गिटार चाहिए तर बुटोल गिटार सपबाट
तिमीले ल्याऊ म पढ्छु, पढ्नै आउँदैन।
बुटोल गिटार सपमा स्टक छैन भन्नुहुन्छ काठमाडौँमा। के यो काट्दिनु है दाइ, प्लिज काट्दिनु है दाइ प्लिज।
12 कति नर्सरीमा चारचोटि। ल म काटिदिन्छु, पहिला भन्नु थियो भने काटिदिन्छु। ल आऊ न,
ल ल कमेन्ट गर्नु।
नर्सरीमा चारचोटि फेल भएको। ल नर्सरीमा चारचोटि फेल भएपछि यस्तै हुन्छ कि, पढ्नै आउँदैन मान्छेहरूलाई। नर्सरीमा चारचोटि फेल भएपछि नि हुन्छ, चारचोटि फेल भएको मान्छे। ल अब म पढ्छु भाइ, मेरो पनि त्यस्तै हालत हुने।
ल त्यो पढ्ने कति गाह्रो हो क्या,
कुन हो यो? सो यो चाहिँ मालती पौडेलज्यूले कमेन्ट गर्नुभएको थियो, सायद उहाँको छोरी अथवा छोराले चाहिँ कमेन्ट गर्नुभएको होला। दाइ त कहाँ मालती अन्टी हुनुहुन्छ यहाँ। ल मालती अन्टीको छोरी अथवा छोराले हेर्दै हुनुहुन्छ भने दाइ मलाई चाहिँ मन्त्रको कर्म गिटार चाहिएछ, तर बुटोल गिटार सपमा स्टक छैन भन्नुहुन्छ, काठमाडौँमा समेत छैन भन्नुहुन्छ, प्लिज कहिले स्टक हुन्छ भनिदिनु न। मन्त्र कर्म चाहिँ हामीसँग अहिले स्टकमा चाहिँ छैन होइन, फ्याक्ट भन्नुपर्दा छैन, तर प्रकृति चाहिँ हाम्रो रिस्टक हुँदैछ।
तर चाँडै आउँछ।
प्रकृति रिस्टक हुने बित्तिकै हाम्रो मुक्ति रिस्टक होला, अवतारनी रिस्टक होला, त्यसपछि मन्त्र कर्मको लागि चाहिँ हजुरहरू टेन्सन नलिनुहोस्।
सर दाइ DM 250 छ,
नर्सरीमा चारचोटि फेल खैल्यौ।
205 रहेछ।
दाइ DM 205C र मन्त्र मोक्षको कम्पेयर गर्नु न, मन्त्र मोक्ष र DM 205। अब म त्यसमा जानु पर्दाखेरि चाहिँ कम्पेयर त म गरिदिन्छु, हुन्छ म कम्पेयरकै भिडियो बनाउँला एक दिन है।
र अर्को कमेन्ट छ, दाइ गिटार त सिक्न मन छ बट 1 रुपियाँ छैन दाइ, खै गिटार फ्रीमा दिन मिल्छ र?
गिटार फ्रीमा दिन मिल्छ, तर त्यसको लागि चाहिँ हजुरहरूले गिटार सपमा त्यो ऊ भइरहेको छ कि के भन्छ अरे कम्पिटिसनहरू यताउति के भन्छ त्यसलाई, गिभ अवेहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँहरू पार्टिसिपेट हुनु पऱ्यो अनि फ्रीमै गिटार पाउनुहुन्छ। अनि मेन अर्को कुरा भनेको चाहिँ यदि मैले चाहेको मेरो टार्गेट पुरा भयो भने मैले आफूले पनि गिटार गिभ अवे गर्नेछु, तर त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ त्यो मेरो टार्गेट पुरा हुनलाई। सो त्यतिन्जेलसम्म पर्ख्यौँ अनि त्यसपछि पाउन सक्नुहुन्छ होइन।
अर्को कमेन्ट छ, दामी छ दाइ गिटार त अरे।
अब गिटार त राम्रो छ, यो सन्देशले देखाएको गिटार फेभरेट गिटार।
र अर्को कमेन्ट छ, दाइ स्कोई 340 FG को साउन्ड र केपमाको साउन्ड टेस्ट गर्नु पर्यो अरे,
ओके यसको पनि म भिडियो बनाउँछु है, तपाईँको लागि स्पेसल भिडियो बनाउँछु, यसको पनि छिटै नै आउँछ यो पनि।
छिट्टै आउँछ। फेरि सेम कमेन्ट छ, दाइ मन्त्र मुक्ति
मन्त्र मुक्ति आउँछ है हाम्रो, यो कसले कमेन्ट गर्नु?
डिमन एफएफले,
ओके आउँछ है मन्त्र मुक्ति छिटै नै।
दाइ हजुरको च्यानलमा पहिले जस्तो कन्टेन्ट आएको छैन अरे,
पहिला यस्तो हुन्थ्यो, पहिला चाहिँ मैले कसरी हाल्थेँ भने डाइरेक्ट मैले गिटार मात्र देखाउँथेँ नि त, गिटार सपमै गएँ भनेर देखाउँथेँ। तर अहिले चाहिँ मैले कस्तो गरिरहेको छु भने मेरो आफ्नो डेली लाइफ पनि देखाइरहेको छु कि, तर अझै क्लियरली देखाउन पाइरहेको छैन, किनभने एकदम टाइम म्यानेजमेन्ट गर्न धेरै नै गाह्रो छ मेरो अरूहरूको पनि काम भएर।
डेली लाइफ पनि देखाइरहनु भएको छ दाइले।
त्यही भएर चाहिँ सकेसम्म चाहिँ मैले आफ्नो भ्युवर्सहरू चाहिँ बोर नहोस् भनेर छोटो र राम्रो भिडियो बनाउनु ट्राई गरिरहेको छु र मेरो आफ्नो डेली लाइफ पनि सकेसम्म चाहिँ मैले देखाउने ट्राई गरिरहेको छु। ल आजको भिडियो चाहिँ यति नै थियो। हामीले कमेन्टहरू पढ्यौँ, कमेन्टहरू रिप्लाई गऱ्यौँ। जस मैले चाहिँ आफैले टेक्स्ट गरेर गर्न चाहिँ भ्याएको थिएन, रिप्लाई गर्न भ्याएको थिएन, त्यही भएर मैले आज हेरेर फ्री भएको बेलामा तपाईँहरूलाई चाहिँ ढुक्कले रिप्लाई दिएँ होइन।
र अर्को कुरा चाहिँ हामी छिट्टै Q&A video पनि ल्याउन जाँदैछौँ, क्वेसनहरू चाहिँ छोडिदिइराख्नु है त।
भाइले भनिदिइहाल्यो, मैले सोचेको थिएन, तर Q&A भनेपछि ल ओके हामी पनि Q&A गर्नेछौँ।
अनि लास्टमा जाँदा जाँदै उसको च्यानल पनि छ, उसको च्यानललाई पनि सपोर्ट गरिदिनु होला। उसले पनि डेली भ्लग हाल्दैछ। दाइ 8 भ्युज आयो भनेर अलिकति मन दुखाइरहेको छ, तर अलिकति हजुरहरूले उ गरिदिनु भयो भने ऊ पनि मोटिभेट भएर राम्रो राम्रो भिडियो हाल्छ।